यो ठाउँको मैले के बुझेँ नि, यो बाटो छ नि, यो कुर्सीभन्दा उता कोही मान्छे गयो भने पनि लाइक त्यसलाई भूतले छोड्दैन अरे होइन। अनि यो काम गर्ने दाइ हुनुहुन्छ कि, यो दाइ पनि खुद आफै भन्दै थिए, म त यहाँ यत्रो वर्षदेखि बसिरहेको छु, एकचोटि झुकेर गएको थिएँ, मलाई त छोडेको थिएन, तिमीहरू नजाऊ त्यो ठाउँमा भन्दै थिएँ भन्न चाहिँ। हेलो नेपाल, यो चाहिँ सागर खोला अरे होइन, सागर खोला होइन, ए गङ्गा सागर, गङ्गा सागर अरे होइन। यहाँ चाहिँ धार्मिक मात्र नभएर नि पर्यटकी पनि दामी आउँछन् होइन। यहाँनिर लगभग भनौँ न ओभर भिड हुन्छ होइन। यसमा चाहिँ यसको खास विशेषता भनेको नि यसमा छैठ पूजाहरू यताउति लगभग सबै गर्छन् क्या। यहाँनिर राति राति प्रायः यहाँनिर आरती पूजा गर्छन्। म राति पनि आउँछु। ल आज यहाँ यत्तिकै हो कि यतै बस्छु म। यो ठाउँ चाहिँ बबाल वाइल्ड, मतलब ओभर राम्रो धार्मिक मान्छन् क्या मान्छेहरूले। अनि पर्यटकी मान्छेहरू पनि टन्नै आउँछन् बाहिरबाट। यो लगभग भनौँ न, हेर्नु न भ्यू दृश्य नै यस्तो दामी छ, शान्त त शान्त छ कि तर अलिअलि क्राउड छ। यो त केही पनि होइन हौ, छैटमा आएको थिएँ कि यस्तो छ, यस्तो भिड हुन्छ यहाँ, खुट्टा टेक्ने ठाउँ हुँदैन क्या। अनि यहाँदेखि उतातिर चाहिँ एउटा त्यो हाम्रो जनकपुरको मेन मन्दिर छ नि, जहाँ राम भगवान्को घर छ। अब ठाउँको नाम आफै गेस गर्नु होला, म पछि भनिदिउँला त्यहाँ ठाउँ पुगेपछि, अहिले रिभिल नगरौँ। अनि लाइक उतातिर मन्दिरहरू छ कि, अनि मैले यहाँ बुझेअनुसार भाइले भन्दै थियो क्या, त्यहाँ एउटा भुतिया घर टाइपको पनि छ, त्यहाँनिर भूत आउँछ अरे, भूत देखिन्छ अरे। देखिन्छ भन्दा पनि इफ त्यो भूतले कसैलाई देख्यो भने त्यसलाई केही दुर्घटना या केही हुन्छ अरे होइन। त्यो घरमा पनि लाइक के भन्छ उ त्यो मेला सेला यताउति लगाउँछ अरे वर्षमा एकचोटि कि दुईचोटि। त्यो घर पनि जान्छु। अनि यता मन्दिरहरू टन्नै छ होइन, म तपाईँहरूलाई देखाउँछु। र यो कन्टेन्ट बनाउन कुनै पैसा चाहिन्छ भन्छ नि, पैसा कहिले चाहिँदैन क्या। कन्टेन्ट बनाउन एउटा जस्ट सानो इफोर्ट, सानो टाइम, त्यति भइसक्यो क्या। अब यो म अहिले त्यहाँ एउटा मन्दिर जान्छु कि, त्यो मन्दिर म अहिले केही पनि रिभिल गर्दिनँ, किनकि रिभिल गरेँ भने त तपाईँहरूको चासो नै हटिहाल्छ। म त्यो मन्दिर जान्छु, तपाईँहरूलाई देखाउँछु अनि बनाउँछु है त। ल अब त्यो मन्दिर पुगेपछि अर्को सर्ट्स आउँछ ल। यो चाहिँ हो स्वर्गद्वार होइन, तर यसलाई मान्छेहरूले भूतनाथ ठाउँ भनेर भन्छन् होइन। लाइक यसमा राति राति मान्यता छ कि राति राति आत्माहरू देखा पर्छ अरे। अहिले जान्छु, अब यो गेट त बन्द छ त, कताबाट छिर्ने हो? अहिले गइन्छ भित्र अनि म देखाउँछु के कस्तो रहेछ भनेर। नाम चाहिँ स्वर्गद्वार छ होइन, तर यहाँ भूतनाथ मतलब राति राति आत्माहरू देखिन्छ अरे क्या। यहाँ हामीले सोध्यौँ कि अङ्कलहरू हुनुहुन्छ यहाँको पुजारीहरू, 3 बजे खुल्छ अरे, अहिले 2:30 बजिरहेछ। अब म 3 बजे आएर भित्र गएर बनाउँछु, देखाउँछु तपाईँहरूलाई के रहेछ भूतनाथ स्वर्गद्वारमा। स्वर्ग पुग्ने मान्छेहरू यहीँबाट जान्छन् कि क्या हो जस्तो लाग्न थालिसक्यो मलाई। राति अचानक के भन्छ भूत देख्ने, भूत त होइन एउटा आत्मा टाइपको देखिन्छ अरे। अनि त्यो कसैले देख्यो भने त्यो सिधै डेड या अरू केही समस्या आउन थाल्छ अरे, मैले भनेको सुनेको। यो पढ्नु होला होइन, मृत्यु के बाद यही है जीवन का कड़वा सच। यो पढ्नु होला होइन, पढ्नुभयो ल ठिक छ। यो भनेको चाहिँ यही भूतनाथ भन्ने ठाउँमा हो। के के छ पढ्नु है, म त के गर्नु, म अहिले घर गएर पढ्छु, अहिले त पढ्न के भ्याउनु। तपाईँहरू चाहिँ पढ्दै गर्नु होला। यहाँबाट पनि स्वर्गद्वार यहाँबाट पनि खुल्ने त छ, तर गेट अहिले खुल्दैन, 3 बजेदेखि मात्र खुल्छ। यहाँ मान्छेहरू जलाउने यताउति छ अरे होइन यहाँभित्र, त्यही भएर होला आत्मा सात्मा निस्किने। यो पढ्नु त जथाभावी फोहोर मैलो नगर्नु होला। अनि यो हेर्नु ल, त्यहाँदेखि कुनैसम्म छ क्या। अनि यहाँनिर छ जथाभावी फोहोर मैला नगर्नु होला। यो हो जनकपुर। यहाँ सफाइ हुँदैछ, यत्तिको अहिले भएन तर यस गर्दैछन्, 3जना मात्र रहेछन् गर्ने। यहाँ बुढो दारू खाएर ठिस छ मन्दिरमा, यस्तै हो। हेलो, अनि मैले त्यो भनेको थिएँ नि लाइक चुडेल सुडेल यताउति, यो चाहिँ मन्दिर रहेछ होइन। अनि त्यो चुडेल देखिने ठाउँ चाहिँ उता रहेछ। अनि यो जुन कुर्सीहरू राखिरहेको छ नि, योभन्दा यता मन्दिर हो, योभन्दा उता चाहिँ शमशान घाट हो कि। अनि यहाँबाट जान मिल्दैन भनेर भन्दै थियो मलाई चाहिँ, यो मान्छेहरू गइरहेछ, यो चाहिँ मन्दिर हो होइन।
यो छुट्टै मन्दिर हो, अनि उता छुट्टै शमशान घाट छ। शमशान घाटमा चाहिँ लाइक मेला सेला हुन्छ, अनि त्यहाँ राति प्रेतहरू देखिन्छ अरे। देखिन्छ अरे भन्दा पनि कसैले देख्यो भने त्यसको मृत्यु हुन्छ या केही केही हुन्छ भनेर भन्दै थियो। यहाँबाट चाहिँ छिर्न दिँदैन है। यो चाहिँ पवित्र मन्दिर अरे। अनि अब शमशान घाट अहिले म गएर देखाउँछु। यो कुर्सीबाट चाहिँ जानै मिल्दैन, योभन्दा उता जानै मिल्दैन, छ छन त ठाउँ तर जान मिल्दैन। म अर्को गेटबाट छिर्नुपर्छ, एउटा गेट भइहाल्यो, अर्को गेटबाट छिर्नुपर्छ। ल यहाँनिर लेखेको छ कि सतमनाए। अनि यो ठाउँको मैले के बुझेँ नि, यो बाटो छ नि, यो कुर्सीभन्दा उता कोही मान्छे गयो भने पनि लाइक त्यसलाई भूतले छोड्दैन अरे होइन। अनि यो काम गर्ने दाइ हुनुहुन्छ कि, यो दाइ पनि खुद आफै भन्दै थिए, म त यहाँ यत्रो वर्षदेखि बसिरहेको छु, एकचोटि झुकेर गएको थिएँ, मलाई त छोडेको थिएन, तिमीहरू नजाऊ त्यो ठाउँमा भन्दै थिए भन्न चाहिँ। अब खोइ जान त जाने हो होइन, जेसुकै होस् होइन। अब के भन्नु, मलाई नि हल्का हल्का डर त लागिरहेछ, के होला कसो होला। ठिक छ, एकचोटि भित्र छिरेर हेरौँ शमशान घाटमा। लाइक त्यो दाइलाई त छोडेको छैन, पूजापाठ गरेर जन्तर सन्तर के के लगाएर अनि त्यसपछि अहिले सफा गर्नुहुन्छ। अनि अर्को पण्डितजीसँग सोधेको, उहाँले चाहिँ के भन्नुभयो, त्यस्तो अहिले हुन त हुँदैन, तर ऊ मभन्दा अगाडिदेखि बसिरहेछ, उसले धेरै नै भोगेको छ। हुन नि यहाँनिर त्यो प्रेतको मेला लगाउँछ नि, पहिल्यैदेखि लगाउँथ्यो अरे, योभन्दा अगाडि चाहिँ लगाएको थिएन। अनि अब योचोटि लगाउँछ कि लगाउँदैन समितिले नै त्यही गर्छ अरे। अनि यहाँ शिवरात्रिको दिन चाहिँ ठुलो मेला लाग्दो रहेछ क्या यो ठाउँमा। अनि शिवरात्रिको दिन आउनु होला। म त घरमा जान्छु, घर हुन्छु होला, भोलि घरतिर जान्छु, आइतबार हो शिवरात्रि, आउनु होला। यहाँ ठुलो मेला लाग्छ है। अब यहाँ गेट छ होइन, अब यहाँबाट हामी छिर्छौँ, के हुन्छ हेरौँ। यो रास्ता कति है दाजु? यो रास्ता जाइले नै मिल्छ। ओन्ना गेल रहे ऊ आदमी त कलके त सब मिलै छै कही त। ओन्ना गेल रहे कि एकटा दाजु रहे, उ दाजु कहलकै मन्दिर से आबै ल ओतऽ सब मिलतै कहैत रहे, नहि मिलै छै से?
जाओ घूम के आओ जल्दी से।
जाऊ।
हाँ।
के?
जल्दी से आओ।
हौदा।
हेलमेट ओतै छोडिदियो।
अँ छोडिदियो। ल फाइनली यहाँको दाइसँग ओ त पुछ लिए। फाइनल्ली होइन, यो बाटो आउन दिइरहेको थिएन, आउँदैछु। खै यो बाटो के के भन्थ्यो, मलाई चाहिँ केही नहोस्। राम्रो बनाएको छ हौ बनाउनु त। अनि खै के के हुन्छ हुन्छ अरे होइन, थाहा भएन मलाई पनि। म त फर्स्ट टाइम आएको, सुन्न त धेरै नराम्रो सुनेको छु, तर मलाई विश्वास चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्दैन। एउटा इनर्जी ट्रान्सफर हुन्छ, यहाँ छ एउटा इनर्जी ट्रान्सफर हुन्छ, नहुने होइन कि, तर यो भूत प्रेत यताउति यसरी गाडेर यसरी राखेको हुन्छ होइन। यो भनेको चाहिँ जो अकालमा मर्छ नि, जसको कालै नआइकन मरिरहेको हुन्छ नि, हो त्यसलाई यहाँनिर गाड्ने होइन मेन भनेको। अनि त्यस्तोहरूको आत्मा भड्किन्छ अरे, अनि के के हुन्छ यताउति धेरै धेरै भन्दै थियो कि त्यहाँको दाइले। अनि अर्कोचोटि गएर सोधेको हुन्छ भन्दै थियो। हामी यो गेटबाट पनि छिर्न खोज्यौँ, यहाँको गेटबाट पनि छिर्न खोज्यौँ, अघि दिएनन्, उतैबाट आउनु भन्नु। अनि यहाँको दाइले पनि अघि सुनिहाल्नुभयो होला, छिटो छिटो आउनु भन्दै थिए होइन। यो के भन्छ बाटोहरू त्यत्तिकै राखिरहेछ जलाउनलाई। अभियसली अघि योबाट छिर्न खोजेको दिएन, त्यहाँ पनि एउटा गेट छ दिएन। अब खै के, उता फेरि शनि मन्दिर छ होइन, लाइक चारैतिर मन्दिर छ, यहाँ बिचमा शमशान घाट। यो शमशान घाट किन हो भन्दाखेरि अकालमा जो मरेको हुन्छ नि त्यसलाई जलाउन अरे क्या। अब के भन्नु, यो यति नै छ। अब यहाँ बिचमा चाहिँ त्यो अकालमा मृत्यु भएको, अकालमा मात्र यहाँ राख्दो रहेछ क्या। अब दुर्घटनामा जसको मतलब कालै नआइकन बुढो नभइकन मर्छ नि, त्यसको लागि मात्र यो ठाउँ अरे। अनि यो ठाउँमा गाड्दाखेरि चाहिँ त्यसले शान्त पाउँछ, मोक्ष पाउँछ, स्वर्गमा बास पाउँछ भनेर भन्छ। त्यही भएर त यो मन्दिरकै नाम स्वर्गद्वार भनेर राखेको छ त। अनि अब यहाँ धेरै टाइम नबस्नु भन्दै थियो, त्यही भएर म त फर्केको। अब धेरै के बस्नु यहाँनिर, मान्छे त मान्छे वाइल्ड छ कि। अब भन्न त यहाँनिर अघि के के भन्दै थियो, डरले भए पनि आउन चाहिँ आइरहेको छु। त्यस्तो खासै डर भन्दा पनि तपाईँहरूलाई देखाउँ भनेको के रहेछ, खासै केही छैन यो एउटा। अनि यहाँनिर चाहिँ पहिला मेला लाग्थ्यो अरे क्या, मतलब वर्षमा एकचोटि लाउँथ्यो अरे यहाँको मान्छेहरूले, त्यो भूत प्रेत यताउति के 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 भनेर। अनि त्यतिखेर कसैले देखाउने, यहाँ नि भर्खर गाडेको छ होइन, यो सब अकालको मृत्युहरू मात्र हो कि। अब बुझ्नु न आफै के कसो हुन्छ। यस एभ्री कुरोको ध्यान छ, सफा सफा उफा सब छ होइन। अघि हामीलाई यहाँदेखि आउनै दिएको थिएन, कति भन्दा भन्दै आउन दियो। अब ठिक छ, यही सब छ। अब यति हो, अब बुझ्नु होला होइन। यहाँ आउँदाखेरि यहाँनिर जबरजस्ती चाहिँ आउन नखोज्नु, पर्मिसन त चाहिन्छ नै। पर्मिसन बिना आएको छ भने केही न केही अभियसली पैसा लिन्छ र केही न केही हुनसक्छ तपाईँहरूलाई, त्यही भएर आफ्नो रिस्कमा आउनु होला। त्यति हो। अब यहाँबाट कहाँ गइन्छ हेरौँ। यहाँबाट छिर्नै दिँदैन नि। यहाँ हेर्नु त के लेखिरहेछ, अंदर जाना सख्त मनाही है। ल अब यति भयो, म त अब निस्केँ। जय मन्दिर, जय मन्दिर। यति भएपछि त भगवान्ले बचाउला नि त होइन। त्यहाँ पनि कस्तो दामी छ हौ काल भैरव। ल त नि।